नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। एक्लिएको महसुस गर्नुभएका प्रधानमन्त्री बालेनलाई सभापति रवि लामिछानेले मलमपट्टि लगाउनु भएको छ। आइतबार साँझ उहाँहरूबीच करिब करिब एक घण्टा भेटवार्ता भएको छ र यो भेटवार्तामा मनमाझ्ने कुरा भएको बताइएको छ। खास गरी आफ्नै सरकार छ, आफ्नै पार्टीका सांसदहरूले खैरो खने पछाडि असन्तुष्ट बन्नुभएका प्रधानमन्त्री बालेनले त्यसलाई प्रतिबिम्बित हुने गरी सञ्जालमा लेख्नुभयो, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो पटक होइन। यो पछाडि एउटा खालको तरङ्ग, एक खालको आक्रोश, एक खालको रासोपाकै सांसदहरूबाट भएको त्यसको काउन्टर जवाफ, यसले कतै रासोपा र सरकार समानान्तर रूपमा एकअर्का विरुद्ध लागिरहेका छन् कि जस्तो पनि आभास हुन्थ्यो, तर त्यसलाई चिर्ने कोसिस स्वरूप यो पछिल्लो भेटवार्ता भएको छ र यसबाट केही परिणामहरू देखिने अपेक्षा गरिएको छ। कैयौँ राजदूतहरूको नियुक्तिको विषय, केही महत्त्वपूर्ण नियुक्तिका विषय, सरकारले डेलिभरीमा चुकिरहेको विषय, ग्यासका लाइनका विषय, यी यावत विषयहरू छन्। यो पाटोलाई सम्बोधन गराउने गरी रासोपा सभापति सांसद रवि लामिछानेले केही सुझाव दिएको, केही आइडियाहरू दिएको सम्मको विषय बताइएको छ। त्यहाँ भेटवार्तामा के के भयो होला, उहाँले कसरी मलमपट्टि लगाउनु भयो, एक यो विषय। दोस्रो, राजदूतहरूसँग अब प्रधानमन्त्री बालेनले एक्ला एक्लै भेटवार्ताको प्रक्रिया सुरु गर्दै हुनुहुन्छ, भारतीय राजदूतदेखि चिनिया राजदूतदेखि अमेरिकन राजदूतसम्म, जबकि उहाँ एउटा अडानमा र एक खालको बाहिर सामूहिक सन्देश यो दिइराख्नु भएको थियो कि हामी सामूहिक भेटवार्ता मार्फत हाम्रो कूटनीतिलाई सन्तुलित राख्छौँ, तर त्यो उहाँको अडान लामो समय जान सकेको छैन। यो किन भइराखेको छ फेरि? के प्रधानमन्त्री एक्ला एक्लै भेट्नुपर्ने बाध्यतामा किन पुगिराख्नु भएको होला? दोस्रो यो विषय। तेस्रो, मानिसहरूले यो सरकारलाई स्वाङ पारेको आडम्बरीको रूपमा टिप्पणी गरेका छन्, किनकि यसले जो अडान लियो, जो खालको डेलिभरीको यसले एक हिसाबको धमास दियो भनियो, त्यो अनुरूपको यसले परिणाम दिन सकेन भनेर यो बेला चर्को आलोचना भएको छ। मलको लाइनदेखि ग्यासको ग्रेटवाल बनेको सम्मको टिप्पणीहरू छन्। यो पाटोमा के छ? संसदको समिति पनि छ, उद्योग वाणिज्य आपूर्ति समिति, त्यसले के गरिरहेको छ यो पाटो। अर्को चाहिँ सुरक्षा र संवेदनशीलताको पाटो, केही धार्मिक समूहहरूसँग सरकार आफै गृहमन्त्री अगाडि बढेर समझदारी गर्नुहुन्छ, केही अपरिपक्व निर्णय गर्नुभयो भनेर उहाँको पनि आलोचना भएको छ। यावत पाटोमा आजको दिनमा एउटा पार्टीको उहाँहरूकै शब्दमा भन्ने भने झोले नभएर जान्नेलाई छान्ने भएर उहाँहरू आउनुभएको छ। सार्वभौम सांसदका रूपमा उहाँहरू सरकारलाई कस्तो देख्नुहुन्छ, रासोपा पार्टीलाई कस्तो देख्नुहुन्छ, स्वयं आफू संसदमा आउँदै गर्दा यो 5-6 महिनाको अभियन्ताका आफूलाई कस्तो महसुस गरिराख्नु भएको छ, यी सहितका पाटो आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग सुनसरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य लालविक्रम थापा, जो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता पनि हुनुहुन्छ, ब्याकग्राउन्ड उहाँको इन्जिनियरिङ, उहाँसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद छ। नमस्कार।
आराम हुन्छ मान्ज्यू?
एकदम राम्रो छ।
सुरुवात यो गरौँ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ यो पहिलोचोटि होइन। प्रधानमन्त्रीले फ्याट्ट लेख्नुभयो, त्यस पछाडि काउन्टरमा प्रतिटिप्पणीहरू पनि आए र सभापति रवि लामिछानेले उहाँ एक्लिएको मनलाई मलमपट्टि लगाउनका लागि आइतबार साँझ करिब करिब एक घन्टा भेट्नुभयो। त्यो भेटमा उहाँले कसरी मलमपट्टि लाउनुभयो, त्यहाँ के के भयो, मान्छेलाई चाख छ, यो सुनाउन।
निकै रमाइलो यहाँले प्रश्न गर्नुभयो। सर्वप्रथम त हिमालय टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण देशवासीलाई म सुनसरी क्षेत्र नम्बर 2 को तर्फबाट, त्यहाँको नागरिकको तर्फबाट एकमुष्ट रूपमा नमन गर्न चाहन्छु यहाँ मार्फत। र यहाँले निकै राम्रो इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको छ। यो वास्तवमा के हुन्छ भने एउटा स्ट्याटस लेखेको कुराको सन्दर्भमा जुन ढङ्गबाट टिका टिप्पणीहरू भइरहेको छ, प्रधानमन्त्रीज्यू एक्लै हुनुभयो कि भन्ने सन्दर्भ आदि इत्यादि कुराहरू आएछ, यो ठ्याक्कै त्यस्तो चाहिँ होइन।
हजुर
होइन, यो के छ भने अब मान्छेले किनभने आफ्नो प्रधानमन्त्री त हुनुहुन्छ, उहाँको आफ्नो व्यक्तिगत जीवन पनि सँगसँगै जोडिएर आउँछ।
हजुर
कतिपय सन्दर्भहरू के हुन्छ भने एकै ठाउँमा चाहिँ हामीले राखेर हेऱ्यौँ भने पनि त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई। त्यसो हुँदाखेरि श्रद्धेय प्रधानमन्त्रीज्यूले अस्ति भन्नुभएको विषय नै होइन, अब म एक्लैको कुरा जुन कुरा ल्याउनु भयो र सभापतिज्यू चाहिँ बस्नुभयो, सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बस्ने भेटघाट भनेको चाहिँ त्यो के हुन्छ भने त्यो निरन्तर चलिराख्ने प्रक्रिया हो। त्यही विषयलाई लिएर अनि त्यसैको मलमपट्टि लाउन जुन कुरा यहाँले भन्नुभयो त्यो त्यस्तो होइन।
हजुर,
किनभने यो एउटा राष्ट्रिय पार्टी, पहिलो पार्टी, देशको जिम्मेवार पार्टी र बिचमा आइराख्ने प्रत्येक सेकेन्डमा आइराख्ने हरेक घटनाहरूको विषयमा छलफल गर्नुपर्छ। नागरिकका मुद्दाहरूलाई सम्बोधन गर्ने विषयमा फेरि एकै ठाउँ उभिएर एकै ठाउँ बसेर छलफल गर्नुपर्ने कतिपय कुराहरू हुन्छन्। त्यस कारणले ती विषयको लागि चाहिँ श्रद्धेय सभापतिज्यू र सम्मानित प्रधानमन्त्रीज्यूको भेटघाट भएको, त्यो फेसबुकमा लेखेको कुरा र अनि त्यसलाई मलमपट्टि लगाउने भन्ने कुराको चाहिँ यहाँले तालमेल मिलेन कि जस्तो लाग्छ।
केही दरार भइरहेका छन्, त्यसकारण त्यो दरार पनि अब ठिकठाक पारौँ भनेर पनि सरसल्लाह, सुझाव, मार्गनिर्देशन यसका लागि भेटघाट भए, भेटवार्ता भयो भनिएको छ। त्यो मात्रै प्रकरण होइन, त्यस्ता थुप्रो सिलसिला खात लागेका पनि होलान् नि त,
हजुर, ठिक भन्नु यहाँले।
त्यसकारण भनिन्छ।
अब यस्तो छ, मैले पार्टीभित्र किनभने लामो समयदेखि पार्टीको स्टार्टिङ कालदेखि आजसम्म आउँदाखेरि पार्टीमा अनवरत रूपमा पार्टीभित्र बसेर काम गरिराख्दाखेरि सँगसँगै आज संसद भएर पार्टीमा रहँदै गर्दाखेरि यो बिचमा हेर्दाखेरि पार्टीभित्र चाहिँ दरार मैले चाहिँ देखेको छैन। किनभने मैले अब चस्मा नलगाएर हो कि अथवा चाहिँ के हो मलाई थाहा छैन, तर पार्टीभित्र त्यस्तो दरार आजसम्म पनि छैन होइन।
हजुर,
सबै पक्ष एक ठाउँमा छौँ, एकै ठाउँ उभिएर त्यत्रो महाधिवेशनमा सँगै उभिएर गरेको चाहिँ राष्ट्रलाई दिएको सन्देश, विश्वलाई दिएको सन्देश हामीले भुल्नु हुँदैन। त्यस कारणले के हुन्छ भने कसैले केही टिप्पणी गर्यो भन्दैमा चाहिँ पार्टीभित्र दरार आएको क्या हो, के हुन आँट्यो कि क्या हो, फुट्न आँट्यो कि क्या हो, यो हुन आँट्यो कि क्या हो भन्ने सन्दर्भलाई नजोडौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, अगाडि बढेको छ र
सरकार पार्टी दरार,
त्यस्तो छैन, त्यस्तो छैन।
यो भेटवार्तामा के के भयो त? अलिकति तपाईँलाई सूचना जति छ हामीलाई त त्यति हुन्न, तपाईँकै मुखबाट सुन्नु, यहाँ के के भयो, के के भयो कुराकानी?
हजुर, अहिले वास्तवमा यो भेट त फेरि पनि किनभने गोप्य नै रहन्छ कतिपय कुराहरू होइन, तर वास्तवमा अहिले के छ भने सुनसरी लगायत देशमा जुन घटना पछिल्लो समय जुन घटना घट्यो त्यो घटनाको विषयमा पनि चाहिँ के कस्ता कुराहरू भइरहेका छन् भन्ने सन्दर्भमा पार्टी सभापतिले एक साइडबाट सबै पक्षलाई चाहिँ शान्ति बहालीको लागि आग्रह गरिराख्नु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले एक तर्फबाट सरकारको तर्फबाट उहाँले आग्रह गरिराख्नु भएको विषय छ।
हजुर,
समग्र यी विषयदेखि लिएर अरू थुप्रै कुराहरू, विकासका कुराहरू अहिले हजुरले यहाँनिर चाहिँ पृष्ठभूमि भन्नुभयो, ग्यासका समस्याहरू चाहिँ अहिले देखिएका छन्, रासायनिक मलका समस्याहरू चाहिँ सतहमा देखिएका छन्। यी सबै कुराहरूलाई चाहिँ समाधान गर्ने पाटोमा र समग्र अब कतिपय चाहिँ फेरि के हुन्छ भने यी समस्या भए र के हुन्छ भने राम्रा पक्षहरू कतिपय उद्योग कल कारखानाहरू चाहिँ एकदमै अहिले स्टार्ट भएका छन्, चलेका छन्, अगाडि बढेका छन्, यसले आशा जगाएको छ मान्छेहरूमा। भनेपछि यसलाई चाहिँ पार्टीगत ढङ्गबाट र सरकारको ढङ्गबाट दुईटै कुराहरू यी हेराहेरलाई, यी बुझाइहरूलाई एकै ठाउँ राख्यो भने अझ राम्रो नागरिकमा चाहिँ सही सन्देश जाओस् भन्ने उद्देश्यले पनि चाहिँ यो भेटघाट भएको हो।
अनि राजदूत नियुक्तिको पनि विषय चाँजो पाँचो अघि बढो भनिँदैछ, त्यो सत्य हो? त्यहाँ पनि संवाद भयो अरे त्यो विषय?
राजदूत नियुक्तिको विषयमा सार्वजनिक रूपमै अपिल गरेको विषय छँदैछ होइन।
हजुर
इच्छुक, योग्य, क्षमतावान सबैले के भन्छन् एप्लाई गर्न मिल्ने गरी चाहिँ यो सरकारले चाहिँ ओपन गरेको कुरा हो होइन। निवेदन एप्लिकेसन आह्वान गरेको कुरा हो, त्यसमा सबैले राख्न मिल्छ। र अब के हुन्छ भने हाम्रो सिद्धान्त नै जान्नेलाई छान्ने भएको कारणले गर्दा, किनभने कुनै न कुनै प्रक्रियाबाट त राजदूत नियुक्ति पनि त टुङ्ग्याउनु पर्छ नि त, टुङ्ग्याउने विषयमा पनि त छलफल त हुनुपर्छ।
हजुर,
त्यस कारण एक स्टेप अगाडि बढिसकेको कुरा चाहिँ सत्य हो। किनभने मैले थोरै अगाडि पनि परराष्ट्र मन्त्रीज्यूलाई भेटाएर यो विषयमा अलिकति चासो लिएकै थिएँ। त्यस कारणले उहाँ आफै पनि फेरि शालीन व्यक्ति हुनुहुन्छ परराष्ट्र मन्त्रीज्यू होइन। उहाँले भनेअनुसार चाहिँ यसलाई चाँडो टुङ्ग्याएर, किनभने यो जुन हडल छ यसलाई चाहिँ चाँडो चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने कुरामा सरकार चाहिँ चिन्तित छ।
जान्नेलाई छान्ने यो पार्टी, तर कस्तो यो पार्टी र यो सरकार कस्तो मान्छेहरूलाई मन्त्रीको रूपमा छानियो? डेलिभरीको पाटो त हेर्नुहोस् त, लाइन होइन अनलाइन भन्ने। आज लाइसेन्समा हेर्नुहोस्, आज तपाईँको पासपोर्टमा हेर्नुहोस्, आज ग्यासको त हेर्नुहोस्, चाइनाको ग्रेट वाललाई जित्यो भनेर ग्यासको ग्रेट वाल देखाइराखिएको छ हेर्नुहोस्।
हजुर
मान्छेले त ग्यास त निल्दैन हेर्नुहोस्, फेरि बजारमा मागभन्दा बढी गइराखेको छ। यो त असक्षमताको तपाईँलाई पराकाष्ठ जस्तो लाग्दैन मान्ज्यू? तपाईँ उद्योग समितिमा हुनुहुन्छ, मलाई कस्तो मार्मिक लाग्यो अस्ति तपाईँहरूको सांसद रमेश प्रसाईजीले, रमेश प्रसाईजीको चक्षुले देख्यो, तेस्रो आँखाले देख्यो हेर्नुहोस् लाइन,
हजुर, हो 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 हो
तपाईँहरू देख्नुहुन्न। उहाँले के भन्दै हुन्थ्यो, ग्यासका लागि लाइन बसेको दृश्यले लाज लाग्यो, जनताले नयाँ सरकार भनेर चिल्ला ह्यान्डसम अनुहार खोजेको होइन।
पक्कै पनि एकदमै मार्मिक कुरा हो त्यो कुरा।
त हेर्नुहोस् त।
अब रमेश प्रसाई, मान्य रमेश प्रसाईज्यू मेरो अति आदरणीय, अति मिलनसार मेरो भाइ पनि हो हैन। उहाँले बोलेका हरेक कुराहरूलाई एकदम संवेदनशील ढङ्गबाट उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ। पक्कै पनि के चाहिँ हो सत्य कुरा भन्दाखेरि चाहिँ यो बिचमा जुन तपाईँको पश्चिमा युद्ध चर्कियो, इरान र अमेरिका बिचको युद्ध चर्किसक्ने बित्तिकै अलिकति चाहिँ के हो भने ग्यासको आपूर्तिमा अलिकति आपूर्ति चाहिँ एकै किसिमको छ, तर यहाँबाट हामीले के गर्यौँ भनेपछि कमसेकम हाफ मात्रै ग्यास जस्तो 7.5 मात्रै चाहिँ ग्यास हामीले पठायौँ। त्यसरी पठाउँदै गर्दाखेरि के हुँदो रहेछ भनेपछि हरेक घर घरमा सिलिन्डरहरू चाहिँ के हुन्छ भने आवश्यक छ भने मात्रै सिलिन्डर निकाल्ने, नभए होस् अलिकति भरि आएपछि निकालौँला भन्ने ढङ्गबाट चाहिँ तपाईँको चाहिँ घर घरबाट चाहिँ त्यो सिलिन्डरहरू चाहिँ खाली सिलिन्डरहरू निस्किनन्, किनभने आधी सिलिन्डर आधी ग्यास चाहिँ नल्याउँ, अलिकति चाहिँ राम्रो भइसकेपछि अलिकति सहज भइसकेपछि त्यसलाई चाहिँ फेरि भरि ग्यास नै निकालौँला भन्ने हिसाबले चाहिँ त्यो ढङ्गबाट सोचेको देखिन्छ। र पछाडि अलिकति सहज हुने बित्तिकै ग्यास चाहिँ के हो भने ती जुन रित्ता भएका थिए भाँडाहरू एकैचोटि चाहिँ ती मार्केटमा आए।
हजुर
मार्केटमा आइसकिसकेपछि चाहिँ त्यस पछाडि चाहिँ सबैले अलिकति हामीले समितिमा पनि छलफल गरेका छौँ, यो कसरी यस्तो हुन गयो भन्दाखेरि अलिकति बढी स्टक पनि हामीले कतिपय अब भोलि के हुन्छ भन्ने हिसाबले चाहिँ एउटै घरमा चाहिँ अब एउटा ग्यासले हुन्थ्यो भने काहीँ 4वटा 5वटा ग्यासहरू पनि अलिकति स्टक बढी भएको कारणले पनि यो हुनसक्छ।
हजुर हजुर
तर आयल निगमको कुरा अहिले हेर्ने हो भने जुन चाहिँ जसरी ग्यास चाहिँ प्रत्येक दिन चाहिँ जान्थ्यो अथवा प्रत्येक महिनामा चाहिँ जति ग्यास चाहिँ मार्केटमा जानुपर्ने त्यो अनुसार चाहिँ घटी भएको छैन, अझै चाहिँ बढी चाहिँ दिने प्रयास चाहिँ भइरहेको छ भन्ने कुरा त यहाँहरूले नै बारम्बार भनिराख्नु भएकै विषय छ।
हो हजुर।
यद्यपि यो समस्या आयो भनिसकेपछि अब हामीले चाहिँ यो चाहिँ के हुन्छ भने आकस्मिक रूपमा आएको समस्या पनि होइन, किन हामी सबैलाई थाहा छ त्यति ठुलो अमेरिका र इरान बिचको युद्धको कारणले।
अनि त्यो त पुरानो हो, अहिले तत्काल भएको छैन नि त्यसको इम्प्याक्ट। बजारमा माग छ, आयल निगमको कार्यकारी निर्देशक हामीसँगैको अन्तर्वार्तामा भन्दै हुनुहुन्छ बजारको माग 1 लाख सिलिन्डर हो प्रतिदिन, हामीले 1.5 लाखसम्म पठाइराखेका छौँ।
हजुर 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 हजुर
कहाँ गयो त मान्छेले निलो भन्दा उहाँसँग पनि जवाब छैन, गयो कहाँ त?
पक्कै पनि हामीले यो समितिमा व्यापक छलफल गरेका छौँ। मलाई आशा छ यो हप्ताभित्रमा, बढीमा यो हप्ताभित्रमा सबै चिजहरू समाधान गर्ने प्रयास गर्छौँ होइन। अब के हुन्छ भने यो बिचमा हजुर हो
तर मान्छेहरूका परिस्थिति हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि कसैको भर्खर जन्मेको सन्तान होला, 15-20 दिन पुगेको होला, अथवा त्यसको तपाईँ 15-20 दिन पुगेको छ, त्यसलाई हल्का तातै पानीमा चाहिँ तपाईँ बोतल फिडिङै गर्नु पऱ्यो भने पनि पानी त चाहियो, तताउनु त पर्ला, अरू विकल्प नहोला, ग्यासै होला, त्यो सकिएको बेला पर्यो अथवा सकिँदैछ भोलि अब के खुवाउने भन्ने चिन्ता मान्छे छटपटिन्छ नि।
हो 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 पर्यो
सकिनेको त सकियो, अभावको त अभाव हो।
हजुर हुन्छ। यहाँले भनेको कुरा एकदमै मार्मिक छ। कतिपय यस्तो बेलामा चाहिँ के हुँदो रहेछ भने केही व्यक्तिहरूले चाहिँ यतिखेर अस्वाभाविक राजनीति पनि गर्ने होइन। अब केही व्यवसायीहरूले चाहिँ
म सुन्दै थिएँ यो अहिलेको ग्यासको लाइन पनि पुरानो सरकारले। ओहो
त्यस्तो पनि होइन, पुरानो सरकारलाई हामीले दोष दिन खोजिरहेका छैनौँ, तर यो सबै समस्याको समाधान त सबै मिलेर गर्ने होला नि त। त्यसकारणले सरकारको मात्रै
होइन, सबै मिलेर गर्ने होइन, जसको जे दायित्व त्यसले गर्ने हो पहिलो त।
ठिक छ, हामी यसमा
सरकार कसका लागि, राज्य कसका लागि
हामी सहमत छौँ। फेरि पनि मैले यहाँलाई निवेदन गरेँ
हो नि त? मान्छे यहाँ छानो भएको मान्छेलाई बेघर बनाएर खेदाउने सरकार छ, कसरी अपेक्षा गर्न सकिएला यसले ग्यास देला?
अनि त्यसरी पनि टिप्पणी नगरौँ, किनभने खेदाएको होइन, व्यवस्थापन गरेको भन्ने ढङ्गबाट बुझ्यो भने राम्रो हुन्छ।
तर तिनलाई त खोलाबाट निकालेर खोलामै राखिएको रहेछ, हेर्नुहोस्, त्यहाँबाट पनि खेदाउनु पर्यो।
अहिले अस्ति घर भत्काउँदाखेरि ठुल्ठुलो हेडलाइन बनाउनेहरूले आज पूर्जा पाउँदाखेरि त्यो पूर्जा देखाइदिए भए हुन्थ्यो नि, खोइ देखाए त त्यो।
मान्छे ती मान्छेहरूलाई आज यसरी नागरिकता हेरौँ, फलान जिल्लाको रहेछ, त्यहीँ जानुहोस्, डिपोर्ट त्यसरी भइरहेछ, त्यो पनि थाहा छ तपाईँलाई।
हजुर हो होइन, यसको दीर्घकालीन व्यवस्थापनको लागि कुनै न कुनै सरकारले एउटा आँट गर्नु पर्थ्यो, किनभने नदी किनारको छेउमा मान्छे राखेर हजुर
तपाईँ यति क्लियर हुनुहुन्छ यो सुकुम्बासीको समस्या समाधान भइसक्यो, अहिले ठिकठाक छ, लाल पूर्जाहरू पाउन थाले, समस्या छैन।
प्रयास गरिरहेका छौँ। जम्मा आएको कति भयो, सरकार आएको जम्मा 4 महिना भयो, 4 महिनामा हजुर हो
हात हालेको यसले वैशाखको 12 गते, म गलत छैन भने मिति 15 दिनमा सक्छु भनेर हो नि।
15 दिनमा
15 दिन त कतिवटा गए, त्यस कारण सोधेको यो।
होइन। अहिले चाहिँ यस्तो हुन्छ, राष्ट्रले लिने सरकारले लिने एउटा चाहिँ दीर्घकालीन पोलिसीभित्रको कुरा के हुन्छ भने यस्तो सर्टेन पार्टलाई 15 दिन 20 दिन केही भन्यो होला, तर के हो भने अहिले चाहिँ हामीले के लाल पूर्जा नै दिन थालिसकेका छौँ, विभिन्न जिल्लामा दिन थालिसकेका छौँ। त्यस कारणले मलाई लाग्छ यो एक वर्षभित्रमा लगभग सुकुम्बासी समस्या, भूमिहीन समस्या, भूमिहीन दलितको समस्या, यी सबै चिजहरूलाई चाहिँ एकमुष्ट रूपमा प्याकेजमा के गर्न समाधान गर्न खोज्दैछौँ। यहाँलाई थाहा छ, फेरि के हुन्छ भने केन्द्रीय सरकारले मात्रै सबै चिज गरेर त हुँदैन, त्यसमा हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छन्, यी सबै सरकारहरूको चाहिँ तालमेल एक आपसमा चाहिँ मिल्नुपर्ने स्थिति कतिपय ठाउँमा छ। त्यस कारणले अस्ति चाहिँ मन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, सङ्घीय सरकारबाट केही निर्णय अगाडि बढ्दाखेरि पनि स्थानीय सरकारबाट चाहिँ पूर्ण रूपमा सहयोग गर्ने कुरा भएन भने, डाटा सङ्कलनदेखिका कुरा सबै कुराहरूलाई म्यानेज भएन भने चाहिँ यो केन्द्रीय सरकारले चाहेर मात्रै पनि यो सबै कुरा गर्न सकिँदैन। त्यस कारणले अहिले सरकार नागरिकका ती पीडाहरूमा मलम लगाउनको लागि, जसको आजसम्म जसले लाल पूर्जा जीवनमा देखेन, मेरो पूर्जा हो, मेरो पनि जमिन छ भनेर, यो देशमा जमिन छ भनेर एउटा जुन पूर्जा बोकेर हिँड्ने उसको अधिकार जुन खोसियो संविधानले दिएको, त्यो कुरालाई जिम्मेवार ढङ्गबाट अहिलेको सरकारले पुरा गर्न लागिरहेको छ।
तपाईँहरू त्यो देख्नुहुन्छ, हामी कस्तो देख्न थाल्यौँ भने यसलाई आग्रह भवनको रूपमा नलिनु होला, छोयो कि पोल्यो बिग्रियो त्यही भइरहेछ।
हजुर हजुर
हेर्नुहोस्, पासपोर्ट त्यही भयो, कतिपय मुद्दा प्रकरणमा मान्छे समाउँछ छोड्छ, सुकुम्बासी त्यही भएको छ।
हजुर।
हेर्नुहोस्, आज ग्यासको अघि हामीले चर्चा गरिसक्यौँ, यी प्रकरण त छन् नि।
पासपोर्टको विषय पनि यहाँले बुझ्नुभयो भने त्यो विषयमा अलिकति चाहिँ गिजोलिएको ठाउँमा हामी थियौँ, एउटा के गर्ने, यो बाटो समात्ने कि यो बाटो समात्ने भन्ने सन्दर्भमा थियौँ। र त्यसबिचमा चाहिँ के हुन्छ भने ल पार्टी सभापतिज्यूले नै इनिसिएसन लिएर सामान्य प्रधानमन्त्रीज्यूले त ठुलो प्रश्न उठाउँदा उठाउँदै पनि जे हुन्छ एकचोटि चाहिँ भन्दा भन्दा पनि, तर के हुन्छ नागरिकलाई ती सबै चिजहरूको महसुस नहोस् भन्ने हिसाबले ल एकचोटि यसलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले नै अगाडि बढाएको कुरा यहाँहरूले चाहिँ थाहा पाउनुभएकै विषय छ। किन यो सरकार सुशासनको विषयमा एकदमै पारदर्शी छ, यसलाई चाहिँ सुशासन कायम गर्ने विषयमा हरेक क्षेत्रमा यसलाई चाहिँ कायम गर्ने विषयमा अगाडि बढिरहेको छ, नागरिकका हरेक मुद्दामा जिम्मेवार भएर अगाडि बढिरहेको छ। र पहिलो कुरा चाहिँ के हुन्छ भने रोजगारको विषय, युवाहरूलाई चाहिँ यो देशमा राख्नको लागि रोजगारमा चाहिँ रोजगार कसरी सिर्जना गर्ने भन्ने दिशामा यो सरकार लागिरहेको छ। त्यस कारणले अलिक दिन, किनभने सरकारको अहिले नै आलोचना गर्ने बेला भयो जस्तो चाहिँ मलाई लागिरहेको छैन।
होइन मान्छे, यो सरकारको त डे वानदेखि गर्नुपर्छ आलोचना, अरू बेला जस्तो नर्मल अवस्थाबाट आएको होइन, यो अपेक्षाका भारी धेरै छन्, त्यसकारण यसलाई त डिरेल हुन र अफ the track हुन दिनै हुँदैन, डे वानदेखि यसलाई आलोचना जरुरी छ।
ठिक हो, हो हो हो, पक्कै पनि, किनभने ठुलो डिजास्टरबाट यो चाहिँ, किनभने अब त्यत्रो ठुलो जेएनजी आन्दोलन होइन, सारा कुराहरूबाट नै सरकार बनेको कुरा सत्य हो। युवाहरूका यो सरकारप्रति आशा छ, भरोसा छ। त्यस कारणले यो युवाहरूको आशा र भरोसालाई कायम राख्ने गरी यो सरकार लागिरहेको छ। अहिले प्लानिङ फेजमा भएको कारणले गर्दा कतिपय कुराहरू चाहिँ देखिँदैन। श्रद्धेय सभापतिज्यू रवि लामिछानेज्यूले अस्ति भन्नुभएको थियो नि, बन्दै गरेको जग हेरेर चाहिँ अहिले नै स्ट्रक्चर बनेन भन्न चाहिँ मिलेन, किनभने जगमा चाहिँ के हुन्छ भने जग हाल्न अलिकति समय लाग्छ
तर जग कति बलियो बन्दैछ कि कमजोर त थम्याउन सकिन्छ, अनुमान लाउन सकिन्छ।
होइन, दह्रो बन्दैछ, बलियो बन्दैछ।
1700-1800 दिन हिँड्नु छ यो सरकारले, 150 दिनको वरिपरि नपुगिकन जतासुकै भ्वाङ पर्न खोजेको जस्तो र रफू भर्नुपर्ने, सरकार एउटा गर्ने, सांसदहरू रफू भर्ने, नसकेर त पनि संसदबाट तपाईँको छताचुल्लो हुन थालेको छ।
हजुर
हेर्नुहोस्, रमेश प्रसाईको त्यो कुरा गरे, कालो चस्मा खोलौँ, मनिष झा भन्दै हुनुहुन्छ, कालोबजारी गर्नेलाई कारवाही किन भएन, कमल सुवेदीहरू भन्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
त्यहाँ त भोकल त धेरै सुनिएको छ नि, मान्छे जलाउने दाउरा र तपाईँ कात्रोमा कम र सलाई कमसेकम सरकारले निःशुल्क दिन सकोस्, ट्याक्सको त कुरा छोड्नुहोस्, ज्वाला सङ्ग्रौलाहरू भन्दै हुनुहुन्छ।
ठिकै हो। जस्तो के हुन्छ भने अब मैले फेरि पनि भने नि त, सरकारको त्यो सिटमा बसेर स्टेरिङमा बसेर काम गर्ने सन्दर्भमा, किनभने चारैतिरबाट अब फेरि पनि हजुरले चाहिँ त्यही पुरानो सरकारलाई लगेर दोष दिनु पनि भन्नुहुन्छ होला होइन। 35 वर्षदेखि जुन बिग्रिएको हाम्रा सबै संरचनाहरू, बिग्रिएका संरचनाहरू, सबैतिर माकुराले जालो लगाएका चिजहरू होइन, सिंहदरबारै हेर्नु भने कुन अवस्थामा थियो। आज श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू बिहान 8 बजेदेखि बेलुका 6-7 बजेसम्म चाहिँ त्यहीँ बसेर आफ्नो सबै टिमलाई त्यहीँ राखेर, इभन कर्मचारीहरूलाई पनि होइन, सबै प्रशासनलाई पनि त्यहीँ राखेर चाहिँ उहाँले जुन एउटा चाहिँ आशा जगाउने प्रयास गरिराख्नु भएको छ। अब अलिक दिन कुराउन कमसेकम सबै चिजहरू राम्रो हुन्छ। यो सरकारले यो एउटा जुन म्यान्डेट लिएर अगाडि बढेको छ, मलाई लाग्छ हामी यो इतिहास लेख्ने चरणमा छौँ। त्यस कारणले सरकारले एकदमै ध्यान दिएर कुन कुन बुँदालाई कुन कुन पाटोलाई अगाडि बढाउने भन्ने सन्दर्भमा एकदमै प्राथमिकताका साथ अगाडि बढाएको छ। तर पनि फेरि पनि यहाँले भने जस्तो चाहिँ संसदहरूले कुरा उठाउनु भयो नि भन्ने सन्दर्भ छ। काहीँ काहीँ चाहिँ हामी के हुन्छ भने चुक्यौँ होला कि त्यसलाई सुधार्नुपर्ने ठाउँ चाहिँ 1 2 3 यी होलान् भन्ने हिसाबले चाहिँ संसदहरूले देखाइदिनु भएको पनि हुनसक्छ, त्यसलाई हामीले सम्मान गर्छौँ।
त्यो त्यही सिलसिला अन्तर्गतको त्यो दबाब हो।
यस्तो हुन्छ, सबैको आँखाले सबै चिज मैले अगाडि देखेकै कुरा चाहिँ सत्य हुन्छ भन्ने पनि छैन, किनभने त्यसका प्लानिङ फेजहरू अरू कुराहरू थुप्रै कुराहरू छन्। किनभने अब कतिपय मलका कुराहरू छन्, आइसिबी टेन्डरबाट ल्याउनु पर्ने, ठ्याक्कै पल्लो दोकानमा गएर ल ल्याइहालौँ न वल्लो दोकानमा भन्ने स्थिति होइन। आइसिबी टेन्डरका कुराहरू छन्, यो परिस्थितिमा छौँ, स्टक कति थियो त्यो बेलामा होइन, त्यस पछाडि हजुर हजुर
होइन, यो चाहिँ फेरि जगजाहेर कुरा हो के आउने चैतदेखि मल चाहिन्छ किसानलाई, यो प्रत्येक वर्ष हो नि त,
हो हो हो
एउटा मात्रै चैत त आउँदैन।
हो हो
आकल जुकल आकस्मिक समस्या पनि होइन यो, यो त असक्षमताको पराकाष्ठ हो मान्ज्यू।
हो हो हो
विगत त हो, आज पनि त्यही बाटो गयो, यसमा त के दुई मत छ र यो भन्नु?
हजुर। त्यसो नभनौँ, अब हामीले यो करिब करिब एक महिना पछाडिदेखिबाट यो देशमा अब मलको विषयमा प्रश्न गर्ने ठाउँै नराख्ने गरी हामीले प्रयास गरिरहेका छौँ।
ए
यसरी प्लानिङको फेजमा अगाडि बढिरहेका छौँ। यो बिचमा के भयो भन्दाखेरि कतिपय मधेसतिर चाहिँ ठुलो खेती हुने ठाउँहरू छ, त्यसमा चाहिँ तपाईँको धेरैको कम्प्लेन पनि आयो र त्यसलाई बोर्डरलाई अलिकति बढी सिल गरौँ, टाइट गरौँ भन्ने हिसाबले 100 भन्दा 100 भन्दा बढीको सामान ल्याउने ओसार पसारमा सरकारले जब रोक लगायो, लगाउनु बित्तिकै चाहिँ के हुन्छ भने एउटा चाहिँ अलिकति हाकार देखियो। हामीले के गर्न सकेनौँ त्यति बेला भने यहाँको माग कति हो, त्यहाँबाट चाहिँ आउने के भइरहेको छ भन्ने कुरालाई हामीले अनुमान गरेको र बोर्डरलाई सिल गरेको भए समस्या त्यति धेरै आउँदैन थियो। पहिला पनि समस्या थिए, तर के हुन्थ्यो भने पारीबाट सजिलै ल्याउन सकिन्थ्यो र यहाँनिर चाहिँ खेतमा मलहरू लाग्थे, पारीबाट ल्याउन सकिन्थ्यो। यसपालि बोर्डर चाहिँ सिल भयो, यतापट्टि चाहिँ हामीले माग अनुसारको स्टक गर्न सकेनौँ, यो हाम्रो कमजोरी रह्यो। त्यस कारणले गर्दा अहिले हामीले के गर्यौँ भने हामीलाई कति चाहिने रहेछ, देशभरि नै मलको चाहिँ कति आपूर्ति गर्नुपर्ने रहेछ, कति स्टक राख्नुपर्ने रहेछ भन्ने कुराको बारेमा अहिले हामीसँग डेटा छ। त्यसकारण त्यो डेटा अनुसार काम गरिरहेका छौँ। आइसिबी टेन्डर भएर ठुलो परिणाममा मल आइरहेको छ। त्यस कारणले मलाई लाग्छ यो महिनाबाट करिब करिब यो समस्या चाहिँ समाधान हुन्छ, दीर्घकालीन रूपमा समस्याको समाधान हुन्छ मलको।
मलको ओभरअलमा सरकारको बाटो तपाईँ ठिक देखिराख्नु भएको छ?
अब यस्तो छ, सरकार चाहिँ के हुन्छ भने यो हामीले मात्रै गरेको र यो पहिलोचोटिको सरकार होइन, होइन, देशमा लामो समयदेखि हजुर अहिले सही ट्र्याकमा सरकार गइरहेको छ।
होइन, विगतको कुरा छोड्नु, अहिलेको तपाईँहरूको पालाको मात्रै भन्नु न मलाई।
यद्यपि काहीँ काहीँ फेरि पनि तपाईँको चाहिँ नटबल्टु कस्नुपर्ने छन्, ढिला भएको छन् भने त्यसलाई चाहिँ के हुन्छ भने सरकारले हेर्नुपर्छ र अलि पर गइसकेपछि समीक्षा पक्कै पनि गर्छ।
त्यो कहाँ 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 देख्नुहुन्छ नटबल्टु कस्नुपर्ने जस्तो?
अब अहिले यहाँले नै भने जस्तो अब धेरै क्षेत्रमा यहाँले प्रश्न गर्नुभयो, ती सबै क्षेत्रलाई
तपाईँहरूले देखेको क्षेत्र भनिदिनु न, 1 2 3 4 5। मानज्यूले तपाईँ आफैमा एउटा यो सरकारको अङ्ग त होइन, तपाईँ आफैमा सार्वभौम जनताले तपाईँलाई जिताएर पठाएको त्यो जनताको प्रतिनिधि पनि हो, त्यो काङ्ग्रेसको पनि हो, एमाले पनि, त्यहाँ सबै जनताको हो नि त तपाईँ।
हजुर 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 हो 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 हो।
त्यसकारण त्यो जनताको प्रतिनिधि भएर तपाईँले तटस्थ भएर भन्दाखेरि सरकार कहाँ कहाँ तपाईँ सुध्रिनु पर्ने ठाउँ देख्दै हुनुहुन्छ?
अब पहिलो कुरा त तपाईँको चाहिँ के हुन्छ भने अब ठ्याक्कै यहाँ यहाँ भनेर भन्नुभन्दा पनि
होइन, त्यसले त सरकारलाई नै बलियो बनाउनका लागि मद्दत गर्छ नि।
ठिक हो, ठिक हो, यहाँले भन्नुभएको जस्तो अब अहिले कमी कमजोरीको रूपमा देखिएको भनेको चाहिँ मलको कुरा, यसलाई मैले भने अब यसलाई समाधानको पाटोमा छौँ, ग्यासको कुरा समाधानको पाटोमा अहोरात्र लागिरहेका छौँ, उद्योग कल कारखाना खुल्नुपर्छ नि भन्ने आम नेपाली नागरिकको चाहिँ चाहना इच्छा अनुसार नै भोट दिनुभएको। त्यस कारणले ती मृत उद्योगहरूलाई चाहिँ के हुन्छ भने अहिले चाहिँ सञ्चालनमै आउन थालिसके।
हजुर, त्यो चाहिँ पोजिटिभ कुरा भयो, सुधार्नुपर्ने कुरा म सोध्दैछु तपाईँलाई।
यसले एक किसिमको चाहिँ पोजिटिभ सुधार्नुपर्ने कुरा चाहिँ फेरि पनि के छ भने नागरिकको आशा र अपेक्षा अलिक बढी यो सरकारलाई भएको कारणले गर्दा ठ्याक्कै चाहिँ यो सरकारले चाहिँ कति जब क्रिएट गर्न सक्छ भन्ने कुरा नागरिकमा अहिले चाहिँ आइरहेको, मनमा दिमागमा आइरहेको युवाहरूमा विशेष गरिकन
हजुर, लाखका लाख तलब दिन्छु विदेशबाट नेपाली आउनु भन्ने आह्वान पनि थियो नि त तपाईँहरूको, होइन?
ठ्याक्कै त्यसो चाहिँ होइन,
के चाहिँ हो, मैले बिर्सेँ के हो?
त्यसो चाहिँ होइन, तर सम्भावना भएका युवाहरू चाहिँ देशमै बसेर चाहिँ के गर्न सक्ने वातावरण चाहिँ यो सरकारले, हाम्रो सरकारले बनाउन सक्छौँ चाहिँ भने हो।
म गलत होइन भने अघिल्लै पटकबाट हो होला, होइन?
हजुर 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 हजुर
हामी यति जब क्रिएट गर्दैछौँ, 100 जब्स भनेर त पुरै हुने गर्नुभएको थियो सभापतिले, अनलाइन मार्फत थियो तपाईँहरूको।
हजुर। होइन, अब यस्तो छ, यहाँहरूले के गरिदिनु पर्यो भने सकारात्मक गर्न खोजेको चिजलाई चाहिँ पोजिटिभली लिइदिनु पर्यो।
कमसेकम राम्रो।
कति क्रिएट भयो भन्ने प्रश्न त खोज्छ नि त मान्छेले। मान्छे हो, तपाईँहरू त्यही प्रश्नबाट जन्मिनु भएको हो।
ठिक हो, ठिक हो,
त्यति मात्र होइन, म चुनाव ताका हेर्दै थिएँ, सानो नानीहरूको टी सर्टमा अब बालेनको सरकार बन्दैछ, हामी विदेश जानु पर्दैन, अब बालेनको सरकार बन्दैछ, हाम्रा बाआमाहरू विदेश जानु पर्दैन भनेर लेख्दै थिए।
हजुर, हो हो हो
तर तिनका बाआमा आज विदेश जानु नपर्ने कुरा छाड्नुहोस्, तिनका बाआमाको बन्दुकले हत्या गरियो, यो सम्भव भएको छ
हो, ठिक हो। यहाँले अहिले भन्नुभएको विषयमा मेरो अलिकति फरक मत छ। के मत छ भने अब बन्दुकले हत्या गर्यो भन्ने कुरा चाहिँ त अब
हो नि। लाइसेन्स चाहिँ बन्दुक बोक्ने लाइसेन्स भनेको मान्छे मार्ने हतियार जस्तो भयो मान्छे। यो तितो लाग्ला तर यथार्थ त त्यही भएको छ।
हजुर
हेर्नुहोस्,
फेरि पनि ठिक हो, तपाईँले चाहिँ सन्दर्भ, सुनसरी सन्दर्भ अथवा चाहिँ हजुर
ती मान्छे ती आफ्नो प्रिय मान्छे गुमाएको अभिभावकको कोणबाट सोच्नुहोस् त, त्यसले त्यो भन्दैन, त्यसले त्यो भन्दैन, त्यो कोणबाट सोच्दा
ठिक हो, उहाँहरूको हिसाबबाट सोच्दा ठिकै हो। किनभने फेरि मैले तपाईँलाई भने त यो सरकार भर्खर 4 महिनाको सरकार छ, धेरैका अपेक्षा, इच्छा, आकाङ्क्षा यसमा छन् नै। साना बालबच्चादेखि लिएर वृद्ध आमाहरूको पनि आशाको सरकार हो यो। त्यस कारणले हामी अत्यन्तै संवेदनशील भएर बोल्नुपर्नेछ, अत्यन्तै संवेदनशील भएर गर्नुपर्नेछ, अत्यन्तै जिम्मेवार भएर यो सरकार अगाडि बढ्नुपर्नेछ। त्यस हुँदाखेरि मैले अहिले के देख्छु भने धेरै कतिपय साथीहरूले चाहिँ के हुन्छ भने अब यो विषयमा सानातिना सरकारका कमी कमजोरीका विषयमा चाहिँ अब मिडियामै आएर विषवमन गरिदिने कुराहरू पनि रहन्छन्, त्यसले खास अर्थ राख्दैन। किनभने अहिले अब सरकार भर्खर तङ्ग्रिँदैछ, हिँड्दैछ, बाटो बुझ्न समय लाग्छ नि त।
होइन। सरकारको नियतको कुरा छाड्नुहोस्, यो सरकारका अङ्गहरू तपाईँ आफ्नै निर्वाचन क्षेत्र कप्तानगञ्जकै विषय सम्झिनु, त्यो त एउटा त्यसले बारुदको काम गरिदियो, गरेन?
हजुर हजुर हजुर, हो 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 हो,
बारुदको काम गर्यो। बोलबम जाँदै गरेका तीर्थयात्रीसँग राज्यको सुरक्षाकर्मीको भनाभन र द्वन्द्व हुन्छ र त्यसलाई त्यही राज्य संयन्त्र हिन्दू र मुस्लिम भनेर अनि त्यस पछाडि विवादमा परिणत गराइदिन्छ।
हजुर हजुर।
यो म भनिरहेको छैन, मानवाधिकारवादीहरू भनिरहेका छन्। राज्य नै आफ्नो कमजोरी ढाकछोप गर्न त्यसलाई डाइभर्ट गराइदियो भन्दैछन्। गोली कसले चलायो थाहा पाउँदैन, गोली चलाएको थाहा पाउने संयन्त्र त उसले त्यसलाई प्रयोगशालामा राखिदियो भने एकैछिनमा थाहा हुन्छ त्यो कसको बन्दुक हो कसको गोली हो त, त्यहाँनिर त लगत होला, त्यो त विदिन मिनटमा थाहा हुने कुरा हो। अनि यो तहको राज्य छ, यो तहको ढाकछोप छ, अनि तपाईँ भन्नुहुन्छ यसलाई सुधार्नका लागि हामीले दबाब नदिने अनि यसलाई नभन्ने।
अब यस्तो छ, म पहिलो त म सुनसरी देवानगञ्जको कप्तानगञ्ज घटनामा शहीद हुनुभएका शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरू धेरैवटा हस्पिटलमा घाइतेहरू हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको निम्ति मेरा भाइहरू, प्यारा भाइहरू चाहिँ अहिले पनि घाइते हुनुहुन्छ, ट्रमा सेन्टरमा पनि हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जुन घटना यहाँले भन्नुभयो, घटना घटेको थाहा पाउने बित्तिकै अब घटना नघट्नु पर्थ्यो, किन घट्यो भन्ने कुराको विषयमा पछि आउँला।
हजुर,
तर घटना घट्ने बित्तिकै त्यहाँ हामी सरकारको तर्फबाट पनि र म त्यहाँको चाहिँ जनप्रतिनिधिको हिसाबले पनि म त्यहाँ एकदमै राति 1:15 घटनास्थलमै पुगेको छु। किनभने चारैतिरबाट चाहिँ मोबाइलमा गुहार गुहार भन्ने जुन आवाज आयो, बचाउनुहोस् भन्ने जुन आवाज आयो, आइसकेपछि म त्यहाँ चाहिँ पुगेको छु। त्यस पछाडि तुरुन्तै सरकारलाई फोन गरेको छ। सरकारले के भनेछ भने गृहमन्त्रीज्यूलाई कुरा गर्दाखेरि गृहमन्त्रीज्यूले चाहिँ जे जे चाहिन्छ त्यहाँनिर हेलिकप्टरदेखि लिएर कहाँ कहाँ कुन ठाउँमा उपचार गर्नुपर्छ तुरुन्तै उहाँहरूलाई चाहिँ उपचारमा अगाडि बढाउनु पर्यो भन्ने सन्दर्भमा सरकार त निरन्तर त्यस पछाडि पनि गृहमन्त्रीज्यू आफै त्यहीँ पुगेर ती सबै चिजहरूलाई चाहिँ उहाँले नजिकबाट हेरेर त्यो बल्दै गरेको आगोमा पानी हाल्ने काम चाहिँ गरेकै छौँ हामीले। र त्यसमा चाहिँ फेरि के हो भने सरदेश सभापतिज्यूले सबै
तर मान्ज्यू यो सरकार बने यता कति मानिसको राज्य सिर्जित कारणबाट हत्या भयो त्यो तपाईँले खोज्नु भएको छ? डाटा याद छ तपाईँलाई?
पक्कै पनि यहाँले सङ्केत गर्न खोज्नुभएको विभिन्न घटनाक्रम हुनसक्छ होइन।
त्यही त, आत्मादाहदेखि योसम्म,
हो हो हो,
आत्मादाहदेखि यी प्रकरणसम्म,
फेरि तपाईँको चाहिँ आत्मदाह हुनु हुँदैन थियो, तर फेरि तपाईँले चाहिँ यही सरकारतिर हजुर
सुकुमासीको आत्महत्यादेखि आत्मदाहदेखि यी प्रकरणहरूसम्म छन् मान्ज्यू, राज्य सिर्जित कारण हुन् यी।
यही हजुर हजुर, फेरि मैले भने त राज्य सिर्जित त हो कि अहिले के छ भने तपाईँको चाहिँ राज्य त राज्यका चाहिँ 3 तहका सरकार छन्, त्यसमध्ये चाहिँ अहिले भएको त यो सङ्घीय सरकारको कारणले मात्रै तपाईँ चाहिँ हामीलाई मात्रै दोष देखाउन थाल्नुभयो भने त त्यो ठिक भएन। जो कसैको कुनै सरकारको कारणले पनि त्यो हुनु हुँदैन थियो। तर के हो भने यसमा चाहिँ स्थानीय सरकार, अब काठमाडौँकै त्यो घटना कुरा गर्नुहुन्छ भने त्यहाँ सङ्घीय सरकारको कहाँ उपस्थिति छ त? त्यो त पालिकाले महानगरपालिकाको संयन्त्रबाट त्यहाँ चाहिँ त्यहाँको प्रहरीले चाहिँ ताला लगाइदियो भन्ने सन्दर्भमा अब लगेर सङ्घीय सरकार लगेर तपाईँले दोष दिन थाल्नुभयो भने त त्यो त दृष्टि दोष नै भइहाल्यो।
त्यस पछाडि प्रहरीको व्यवहार तपाईँले देख्नुभयो होला, कसरी लगियो उपचारमा, ट्रमा सेन्टरमा के के भयो।
हजुर हजुर
घटना विशेषमा त्यति धेरै फोकस हुन चाहिन, तर प्रवृत्ति जो राज्यको छ,
हजुर हजुर हजुर
हर किसिमका घटनाहरू, यो आजको मात्र होइन।
हो हजुर
प्रहरीले चाहिँ लाइसेन्स जो हतियारको पाउँछ चलाउने, त्यो भनेको चाहिँ उसले त हतियार चलाउनै जानेको छैन, घुँडामुनि जस्तो खालको अवस्था देखिन्छ।
हजुर हजुर
हेर्नुहोस्, भिड नियन्त्रणका हरेक ठाउँमा हेर्नुहोस्।
हो, पक्कै पनि यो गृहमन्त्रीज्यूलाई हामीले पनि भनेका छौँ, यहाँहरूले पनि बारम्बार झकझकाउनु भएको छ, किनभने काहीँ न काहीँ हाम्रो प्रहरी प्रशासनलाई होइन, जस्तो अब इन्डियामा त्यत्रो ठुलो अस्ति चाहिँ दङ्गा भयो, युवाहरूको चाहिँ भनौँ न मृत्यु भएन, सहजै भयो त्यहाँ चाहिँ, किनभने पानीका फोहोर फर्स्ट स्टेप के गर्ने, सेकेन्ड स्टेप के गर्ने, थर्ड स्टेप के गर्ने भन्ने कुरा त्यो छ, प्रोटोकल छ।
हो त, एकजना मान्छेको मृत्यु भएन,
तर कहिलेकाहीँ चाहिँ त्यो प्रोटोकलहरू मिचेको देख्दा र त्यसरी चाहिँ डाङडाङ गोली चलिरहेको देख्दाखेरि अब त्यसले चाहिँ हामीलाई पनि सोच्न बाध्य चाहिँ बनाएको छ। गृह प्रशासनले यस विषयमा ध्यानाकर्षण भएको छ गृहमन्त्रीज्यूकै। अब आगामी दिनमा यस्ता कुराहरू चाहिँ नदोहोरिनको निम्ति हामीले बढीभन्दा बढी जोड दिनुपर्छ। र अहिले फेरि पनि अब मैले भने देवानगञ्ज घटना र यो अहिले आसपास जे देखियो, मधेसमा जे भइरहेको छ,
सुरक्षा ल्याप्सेस गम्भीर,
यसलाई अब त्यसो पनि नभनौँ, हामीले यसलाई सुधार गर्नुपर्ने ठाउँहरू
के चाहिँ भनौँ यसलाई, मजबुत सुरक्षा अवस्था भनिदिउँ त मानिलिउँ, जसका कारण मधेस शान्त भयो, जसका कारण होनहार नौजवानहरूको ज्यान जोगिएन, के भन्ने त्यसलाई, शब्द पाइएन।
ठिक हो, त्यसलाई यसो गर्नुपर्छ, हामीले चाहिँ सुरक्षा व्यवस्थालाई अलिकति चाहिँ कडा बनाउनु पर्नेछ, सुरक्षा संयन्त्रलाई हामीले बडो चासोको रूपमा हेर्नुपर्नेछ र आगामी दिनमा यस्ता दुर्घटना
यो त गृह मन्त्रालय फेल हो मानन्ज्यू। यदि आज अरूको सरकार थियो भने तपाईँहरूले
हजुर
गृहमन्त्रीको राजीनामा माग्ने मात्रै होइन गराएर छाड्नुहुन्थ्यो। यो चाहिँ तपाईँहरूको स्कुलिङले भन्छ।
अनि त्यसो पनि होइन। अब त्यो घटनामा चाहिँ के हो भने यहाँले के कुरा बुझिदिनु पर्यो, गहिराइमा दुईटा समूहहरूको बिचमा झडप भयो
त्यो त दुईटा समूह भन्ने मान्दै मान्दैन तथ्यले र मानवाधिकारवादीहरूले।
होइन। अब यो त म त त्यहाँको जनप्रतिनिधि हो नि त, मलाई थाहा छ नि,
तपाईँ पछाडि पुग्नुभयो, तर तथ्यहरूले राज्यको सुरक्षा संयन्त्रसँग हो हल्ला किन गर्दै हिँडेको भने पछाडि उनीहरूसँग द्वन्द्व हुन्छ र पछाडि त्यही द्वन्द्वमा अर्को समूह मिसाइदिन्छ राज्यले नै भन्ने छ। यो मेरो कुरा होइन।
त्यस्तो होइन, त्यो त कतिपय कुराहरू सतही रूपमा भन्न मिलेन। त्यसको वास्तविक के हो भने दुई पक्ष बिचमा हजुर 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 हजुर
खैर मसँग समय कम छ कि मान्छे, म त्यतिमा डिटेल गइनँ, तर सरकारमाथि के आक्षेप छ भन्दाखेरि यसले स्वाङ पार्यो, यो ढोँगी रहेछ, यो पनि ढोँगी कुरा गर्ने।
हजुर हजुर हजुर
सामूहिक रूपमा राजदूतको कुरा गर्नुहुन्थ्यो प्रधानमन्त्री, अहिले त खै त ऊ भारतीय राजदूतलाई, चिनिया राजदूतलाई, अमेरिकन राजदूतलाई वान बाई वान। अब त यो बाटोमा जानुभयो उहाँ पनि, आखिर फरक के हुनुहुँदो रहेछ र? 2-4 दिनको स्वाङ पार्ने बाहेक भनेर त्यहाँ पनि टिप्पणी सुरु भएको छ, सुन्नुभएको छ?
अनि त्यस्तो होइन, त्यो त मिडियामा आएका कुरालाई नै म अहिले भन्दिनँ। तर अहिले राजदूतको विषयमा के हुन्छ भने सरकारले पारदर्शी ढङ्गबाट काम गर्न खोजिरहेको छ होइन। फेरि कहिलेकाहीँ चाहिँ के भन्छ, इन्डिभिजुअल मान्छेलाई भेट्यो नि त, भेट्नै नहुने, छुनै नहुने, बोल्नै नहुने भन्ने कुरा त्यस्तो होइन। केही कुराहरूमा सरकारले जसलाई जिम्मेवारी दिन खोजिरहेको छ, जिम्मेवारी दिने विषयमा के हुन्छ भने सरकार परिपक्व हुनुपर्छ, गम्भीर हुनुपर्छ, सबै वान टु वानसँग कुराकानी हुनुपर्छ। जो प्रतिनिधि हामी नेपालको तर्फबाट पठाइरहेका छौँ ऊ यहाँ नेपालको चाहिँ सरकारसँग पनि नजिक हुनुपर्छ। नजिक माने के हुन्छ भने सँगै टाँसिएको आफ्नो हुनुपर्छ भन्न खोजेको होइन, यहाँको स्पिरिटलाई बुझ्ने हुनुपर्छ, के को लागि त्यहाँ जाँदै गरेको भन्ने कुराको जिम्मेवारीको बारेमा थाहा पाउनुपर्छ। र अहिलेसम्म नथाहा पाएको कारणले गर्दा नै यो सबै भद्रगोल चाहिँ आएको। त्यस कारणले अहिले सरकारले जसलाई जे जे जिम्मेवारी दिन खोजिरहेको छ, मलाई लाग्छ यो विधिसम्मत, तर्कसम्मत र के हुन्छ भने यो एउटा चाहिँ नयाँ एउटा चाहिँ विधि स्थापना गर्न खोजिरहेको सरकारले।
वान टु वान राजदूतहरूसँग किन भेट्दै हुन्छ प्रधानमन्त्रीले, भारतीय, चिनिया वा अमेरिकन?
अब यस्तो
सामूहिक भेट्ने अडानमा हुनुहुन्थ्यो नि त उहाँ त, सामूहिक भेटेको पनि हो।
छ, मलाई चाहिँ ठ्याक्कै वान टु वान भेटेको भन्ने चाहिँ थाहा छ,
अब भेट्दै हुनुहुन्छ आजबाट,
ठिक छ। मैले फेरि अघि तपाईँलाई भने नि त, फेरि के हुन्छ भने हरेक देशसँग नेपालको आफ्नै किसिमको विविधता छ, आफ्नै किसिमको सम्बन्ध छ। सबै के हुन्छ भने हरेक देशसँग आफ्नो सम्बन्ध छ, त्यस कारणले सम्बन्धका हिसाबले पनि चाहिँ भेट्न जरुरी छ होइन। वान टु वान भेट्दा पनि नराम्रो कुरा चाहिँ होइन। तर के हो भने मैले चाहिँ अहिलेसम्म बुझाएको छैन, मैले अहिलेसम्म थाहा पाएको छैन। तर उहाँले चाहिँ सामूहिक रूपमा जुन भेट्ने प्रयत्न गर्नुभयो, सुरुवातमा जुन चाहिँ यो गर्नुभयो, यो सराहनीय छ।
तर उहाँले आजै अब भारतीय राजदूत, त्यसपछि चिनिया राजदूत, अनि त्यसपछि अमेरिकन राजदूतलाई भेट्दै हुनुहुन्छ।
हजुर,
सेड्युल त आएको छ।
पक्कै पनि यस्तो हुन्छ। अब किन हो भने तपाईँको चाहिँ के हुन्छ भने अहिले सरकार बनेको छ, नयाँ सरकार बनेको छ, विभिन्न देशहरूबाट तपाईँको चाहिँ निमन्त्रणा पनि आएको छ होइन। त्यहाँ जानु पूर्व भएका आफ्ना संयन्त्रहरूसँग भेट्नु त स्वाभाविक हो नि, त्यो त नराम्रो कुरा नराम्रो ढङ्गले नहेरौँ न, किनभने त्यहाँ अब जाँदै गर्दा, किनभने अब प्रधानमन्त्री विभिन्न देशमा चाहिँ भ्रमण गर्नुपर्छ नै, जाने सन्दर्भमा होइन आज जानुहुन्छ वा भोलि जानुहुन्छ वा 6 महिना पछाडि जानुहुन्छ, त्यो आफ्नो कुरा रह्यो। तर सरकार त त्यहाँ जाँदै गर्दाखेरि जानु पूर्व त सबैसँग के हुन्छ भने के छ त्यहाँको चाहिँ वस्तुस्थिति भन्ने बारेमा चाहिँ छलफल त गर्नु पर्यो नि,
भनेपछि भ्रमणको पूर्व तयारी पनि हो यो।
यसरी पनि लिनुपर्छ।
तर मान्छेहरूले के सम्झेका थिए भने वाह, हाम्रो प्रधानमन्त्री जसले तबैदारी गर्नु भएन, एक्ला एक्लै भेट नगर्नुहुने भयो, भेट गर्दा पनि एउटा प्रोटोकल मेन्टेन गर्नुभयो, परराष्ट्र मन्त्री ती मानिसहरू विज्ञहरू राख्ने अनि भेटघाट गर्ने, तर अब चाहिँ फेरि वान टु वानमा जाँदाखेरि त्यो चाहिँ ढोङ्गी कुरा थियो रहेछ भनेर आलोचित गर्ने हुन् कि भनेर मेरो प्रधानमन्त्रीको चिन्ता लागेर तपाईँलाई सोधेको मैले।
हजुर होइन, ठिक भन्नुभयो। भेट्दाखेरि हरेक जोसँग भेट्दा पनि प्रोटोकलले नै भेट्ने हो सरकारले। तर के हो, मैले अहिले तपाईँलाई निवेदन गरेँ, भेट्नै नहुने अछुतो हुने त्यस्तो भन्ने होइन। सबैसँग यो सरकारले, प्रधानमन्त्रीले, यहाँका मन्त्रीहरूले सबैसँग भेट्नुपर्छ जो राष्ट्र निर्माणमा चाहिँ योगदान दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पत्रकारसँग पनि भेट्नुपर्छ, किसानसँग पनि भेट्नुपर्छ, होइन, राजदूतहरूसँग पनि भेट्नुपर्छ। तर के हो भने कुन प्रसङ्गमा भेट्नुभयो भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यसकारण मैले अहिले यहाँलाई सङ्केत गरेँ, अब प्रधानमन्त्रीज्यूले पक्कै पनि विभिन्न राष्ट्रको भ्रमण गर्नुपर्छ नै। त्यसकारण त्यसको पूर्व तयारीको लागि पनि, किनभने अब ल इन्डिया भेट जानुपर्ने स्थिति आयो भने अब चाहिँ सबै राजदूतहरूसँग किन भेट्न पर्यो त? त इन्डियाकै राजदूतसँग भेटेर त्यहाँको चाहिँ नेपालले गर्नुपर्ने के, इन्डियाले गर्नुपर्ने के, हाम्रो अपेक्षा के, उताको अपेक्षा के भन्ने सन्दर्भमा त छलफल गर्नु पर्यो होला नि त। त्यस कारणले होइन, हजुर र मेरो कुरा छ भने सबै मान्छेलाई राखेर किन कुरा गर्नु पर्यो र? जो मान्छे इम्पोर्टेन्ट हो जुन कामको लागि उसँग राखेर भेट्दाखेरि त नराम्रो भन्ने मलाई त्यस्तो लाग्दैन। त्यस कारणले हामीले ल यसलाई चाहिँ के के नै भयो भन्ने ढङ्गबाट हेऱ्यौँ भने चाहिँ त्यो फेरि पनि उसो हो। तर सम्माननीय प्रधानमन्त्रीज्यूले जुन स्टार्टिङमा जुन कुराहरू चाहिँ यो चाहिँ के हुन्छ भने नजिर स्थापना गर्नुभयो, त्यो चाहिँ सराहनीय छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो लालविक्रम थापा, उहाँ सुनसरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि निर्वाचित प्रतिनिधि सभा सदस्य, राजसभाको एकजना नेता। उहाँसँग हामीले प्रधानमन्त्री र राजसभा सभापति रवि लामिछानेको भेटवार्तादेखि यो सरकारका काम कारबाही, राजसभाकै सांसदहरू जसरी भोकल भइरहेका छन् त्यो पनि सरकारकै विरुद्ध संसदमा यी पाटो र समसामयिक विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।